अलराइट एभ्रिवान, सबैजनालाई स्वागत छ। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। म चाहिँ अहिले प्युठानको बागदुला भ्रमण गर्दैछु। मेरो चाहिँ यो चाहिँ फर्स्ट टाइम हो प्युठानको बागदुला। हामीहरू केही क्षणहरूमा हामी यात्रा अब सन्धिखर्कदेखि सुरु गर्नेछौँ। सन्धिखर्कको भ्यू यस्तै छ साथीहरू। एकैछिनमा होप्सो भन्दै राम्रोसँग यात्रा सफल होस् भन्दै सबैले कमेन्ट गरिदिनु होला। अहिले भेटौँला। हेलो नमस्ते एभ्रिवान, हामी चाहिँ प्युठानको बागदुला लाग्दैछौँ। अनि सन्धिखर्कदेखि सिधै यता ढागाउँ आइयो। ढागाउँसम्म त बाटो पिच छ। अनि पिच भइसकेपछि फेरि यता भूमिका स्थान नगरपालिकाको वडा नम्बर 2 को कार्यालय पनि यतै पर्दो रहेछ। अनि पछाडि परिसक्यो। अनि हामी चाहिँ थोरै अगाडि आइसकेका छौँ। विशेष गरी हामी चाहिँ आज प्युठान बागदुलाको यात्राको भ्रमण भन्छ नि, कस्तो हुन्छ भन्ने कुरा हजुरहरूलाई पनि सेयर हुन्छ अनि कस्तो देखिन्छ सबैजनाले हेर्नु होला, प्रतिक्रिया दिनुहोस् होइन। त्यही हो, अलग एभ्री वान। अब बाइक चाहिँ हल्का हामीले राइड गर्दै हिँड्दैछौँ। हल्का चिप्लो छ बिच बिच ठाउँमा चाहिँ हल्का अब्स्ट्याकल चाहिँ भइहाल्छ, किनकि यो बर्खाको टाइम हो। बर्खाको टाइममा हल्का धुवा धुलो हिलो माटो भन्ने यति नेपालमा स्वाभाविक नै हो। यो सबैले देख्दै भोग्दै आएको कुरा नै हो। अरू चाहिँ हामी अहिले चाहिँ अब हामी गएर फर्किनु पर्ने पनि हुन्छ, त्यही भएर हजुरलाई एक्साइटमेन्ट हुँदै होइन हामी चाहिँ जाँदैछौँ साथीहरू। बाटो यस्तो छ, यहाँको मनोरञ्जन हेर्न न ठाउँ चाहिँ चिल लाग्यो मलाई चाहिँ। के होस् तपाईँलाई पनि सेयर गरौँ भनेर के कस्तो लाग्छ अहिले म हेर्छु त्यही कुरा हो। ल अहिले चाहिँ थोरै धेरै बाटो हेरौँ, यस्तो छ। के रहेछ राष्ट्रिय ग्रामीण यातायात
यहाँदेखि प्युठान सुरु हो क्या
सदृश, त्यो त खतरा बोर्ड हालेको छ उताबाट भनेपछि। ओए ल नाइस केटा हो, यहाँ चाहिँ जङ्गल राम्रो रहेछ त है। उता अर्घाखाँचीतिर जस्तो जङ्गल त छैन है। कस्तो सल्लै अलिकति सल्लाह भन्छ, सालै साल के यस्तो छ हुँदैन नि उता होइन। यता राम्रो रहेछ त लौ, सालै साल रहेछ, जङ्गल राम्रो देख्थ्यो साथीहरू। ओ यहाँ त भेडा पनि छ त, भेडा पनि पाल्छ प्युठानमा चाहिँ हो।
थाहा छ।
ल केटा हो भेडा। ल साथीहरू चुजाठाँटी चाहिँ यो हो रे। आमा यो त उहाँ कहाँ कहाँ जस्तो देखिने, कता है त्यही सिधै हो, सिधै हो त्यही बाटो हो।
के बाटै हो
ल त चुजाठाँटी। ओहो केटा यहाँ त चाउमिन बसा यार, उनीहरूले पकाइरहेको कति बजेर खाजा खाने टाइम भयो र भएन होला।
बजार
आमा चुजाठाँटी, ओहो एउटा दुईवटा घर त राम्रो बनाएर छ। मेरो first impact on this place Chujathati बजार प्युठान केटा हो। ल बजार यस्तो छ, यहाँ जे जे देख्नु पनि छ रहेछ। ए अझै यता पनि रहेछ नि थोरै धेरै। हामी जाने कता? माथि
यता यता
पिच रहेछ त।
पिच छ, यहाँदेखि त पिच छ।
ए पिच हो। ल माथि यहाँ
खलङ्गा प्युठानको रात खलङ्गामा पनि जाने बाटो नि त,
ए खलङ्गा पनि जान्थ्यो बाटो।
खलङ्गै भएर जाने हो कि बाटो।
ए हो र, हामी खलङ्गा जाने हो। ए
खलङ्गा प्युठानको रात जाने हो
लौ त केटा यार पिच पो रहेछ, खलङ्गा जाने। अब हामी चाहिँ खलङ्गा जाँदैछौँ यो बाटो। गाह्रो केटा गाह्रो, यो चाहिँ मेरो लागि टोटल्ली न्यु राइड हो यो बाटो। अनि चाहिँ मलाई चाहिँ यहाँको मन परेको कुरा चाहिँ के देखियो भनेपछि यो ठाउँबाट भ्यू यहाँ लगभग सन्धिखर्क जस्तै रहेछ, तर सन्धिखर्कको पपुलेसन भन्दा धेरै छ यहाँको एरिया। प्युठानको बिजुवार भन्दो रहेछ, बिजुवार समथिङ, बिजुवार, म मिस्टेक छैन भने त बिजुवार नै भन्छ। मैले तपाईँलाई देखाउँछु, म अलिक थोरै अगाडि आइसकेको छु। यहाँबाट देखिएला, यहाँबाट अलि यस्तोबाट देखाउँछु कि झाडीबाट मुनिबाट गएर यो यहाँ पारी यार कस्तो राम्रो यार बजार, किमिरी आएर। यहाँबाट कहाँ जान्छ र दाइ?
मल्लरानी।
मल्ल रानी माथि घुम्ने ठाउँ छ?
ए यसको माथि जान टावरको माथि
यहाँबाट माथि माथि आर्मी क्याम्प त्यहीँ माथि बस्छ।
ए माथि है।
बस्छ।
आर्मी जुन आर्मी बस्ने माथि टाढा यहाँ पनि छ, जुन बस्छ त्यहीँ माथि।
यहाँ
हामी मान्छे बाहिरको मान्छे घुम्न जान त पायो है यहाँबाट, पर्यटकीय
कति मान्छे जान्छ घुम्न यहाँ हो। यता त हाम्रो प्युठानतिर डह्रो आउँछ नि,
हो। नाइस, ल ठिक छ।
डह्रो आउँछ।
तर यो तलको त त्यो बिजुवार भन्ने त दाइ सन्धिखर्कभन्दा पनि ठुलो रहेछ नि त।
म त गएको
बिजुवा त यहाँबाट लिएर
हजुर
ल होला।
उहाँ परसम्म छ त।
अनि पारीसम्मै हो त, यहाँबाट नदेख्दो रहेछ र।
बागदुला चाहिँ अलिक सानो नै छ।
यो चाहिँ आर्मी ब्यारेक यहाँको प्युठान। अब हामी झर्दैछौँ बिस्तारै।
बागदुला बजार।
यतैतिर रोकौँ अब साइडतिर नभए अलि अलि माथितिर गएर।
कता?
यतातिर। यता साइडतिर रोकौँ।
गाह्रो केटा गाह्रो।
उता पारि साइडतिर जाउँ न।
उतै। सो साथीहरू, अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। दाइलाई अब बिदाबारी गऱ्यौँ, थोरै खाजासाजा खाइयो, मिठो मिठो भेटघाट बसाइ भएपछि हामी चाहिँ यो बागदुलाको खुदे खोला भन्दो रहेछ। अनि खुदे खोलाबाट यहाँबाट चाहिँ हामी निस्केर अब ब्याक टु सन्धिखर्क हुँदैछौँ। अब हामी चाहिँ अब यात्रा चाहिँ यो पनि मेरो लागि नयाँ बाटो नै हो, तर होप सो हामीहरू बिस्तारै प्लस राम्रोसँग जानुपर्छ, त्यही हो मलाई थाहा भएको अनुसार। बाटो चाहिँ मक्खन छ यार, क्या बवाल बवाल बवाल, राम्रो छ ठाउँ।
माथि त्यहाँ टार देख्छ नि?
बजार देख्यो।
हो, त्यहाँ छ, त्यहाँबाट त्यहाँ छ क्या आर्मी, त्यो टार भएको अलि उता यता उतातिर छ आर्मीको, उहाँबाट उहाँसम्म भएको।
त्यहाँ बजार पनि देख्यो। अब ऊ त्यहाँ कस्तो हरियाली, यहाँ चाहिँ खेतसेत रोपेर बिजोग छ, रमाइलो राम्रो छ।
खलङ्गा बजार हो र त्यो।